सबैभन्दा माथि छ मेरो एउटा साथी छ। तपाईँको साथी को हुनुहुन्छ? जिन्दगीमा धेरै प्रकारका साथीहरू भेट हुन्छ, तर यस्ता चार प्रकारका साथी पाइयो भने जिन्दगीमा यति साथी भए पुग्छ। अथवा एउटै साथी छ भने पनि उसमा यी चार प्रकारका व्यक्तित्व छ भनेदेखि तपाईँलाई अरू कोही व्यक्ति नचाहिन पनि सक्छ। आउनुहोस्, तपाईँ आफै त्यस्तो साथी हुनुहुन्छ कि हुनुहुन्न, अथवा तपाईँको साथीमा त्यस्ता चार प्रकार तपाईँले भेट्नुहुन्छ कि हुन्न, आज त्यही विषयमा कुराकानी गरौँ। नमस्कार, Sabina Karki is my name. Thank you for listening. If you have not subscribed yet, please do so, किनकि तपाईँलाई उपयोगी हुने खालका कुराहरू म मनबाट हरेक दिन जसो अपलोड गरिरहेकी हुन्छु। साथीको कुरा गर्दाखेरि परिवारमा आफन्तहरू त छान्न सकिन्न, तर रगतको नाता भए तापनि यस्ता व्यक्तिहरू जुन आफ्नो लागि हामी छान्न सक्छौँ ती चाहिँ साथी हुन् भनेर भनिन्छ। साथी भएको कारण जिन्दगी अझ सुमधुर भएको छ। Alex Lickerman, the author of The Undefeated Mind, त्यो किताबमा उनले साथीहरूको बारेमा केही कुराहरू भनेका छन् जुन मलाई एकदमै राम्रो लाग्यो, म तपाईँसँग बाँड्न चाहन्छु। हामी त्यत्तिकै अपरिचित व्यक्तिहरूसँग निकट आउने भन्दा पनि यस्ता व्यक्तिहरूको नजिक जान चाहन्छौँ जोसँग हाम्रो समान इन्ट्रेस्ट छ, जोसँग हाम्रो जीवनमा हामीले जति कुराहरूलाई मूल्य मान्यताहरू दिएका हुन्छौँ उसँग पनि त्यस्तो कुरा छ, अथवा उस्तै खालको कठिनाई हामीले बिहोरेका छौँ अनि उताबाट पनि हामीलाई उस्तै खालको सहयोग प्राप्त हुन्छ भने त्यस्ता व्यक्तिहरूसँग अझ हामी निकट हुन्छौँ भनेर भनिन्छ। सो त्यति भन्दा भन्दै आउनुहोस्, यस्ता चार प्रकारका साथी जो हामी जीवनमा चाहन्छौँ, यति भए साथी पुग्छ। नम्बर 1, जसले हामीलाई पक्का गरून् तिमी एक्लै छैनौ भनेर। हरेक व्यक्तिको कमजोर एउटा पाटो हुन्छ। जिन्दगीमा हामीलाई के कुरा पुग्दैन पुग्दैन, हाम्रो असन्तोकी पाटो हामीले सबैलाई देखाएका हुँदैनौँ। तर साथी, यस्ता साथी जसलाई हामी आफ्ना कमजोरीहरू बताउँछौँ, आफ्ना असन्तोकी भावहरू सुनाउँछौँ र साथीले के भन्छ, ठिक छ, मसँग बोल, म तिमीलाई जज गर्दिनँ, तिमीले ढुक्कैसँग एकदम आनन्दको साथ आफ्ना कुराहरू सुनाए हुन्छ, म छु साथमा भन्ने साथी। नम्बर 2, त्यस्तो साथी जोसँग एकदमै रमाइलो हाँस ठट्टा गर्न सकियोस्, हाम्रो एकदम यस्तो यस्तो खालको रूप हुन्छ, बच्चावाला नेचर जो हामी अरूलाई देखाएका हुँदैनौँ, त्यस्तो सिली खालको आफ्नो व्यवहार त्यो साथीसँग बाँड्न सकियोस्, त्यो पनि त्यस्तो प्रकारको साथी पनि हामीलाई चाहिन्छ है। जीवनमा तनाव धेरैको चलिरहेको हुन्छ, तनाव कसको कम कसको धेरै, कसले बढी लिने कसले कम लिने, आफ्नो कथा व्यथा आफूलाई थाहा छँदै नै छ। सो काममा अथवा जीवनको अन्य पाटोमा त हामी गम्भीर छँदै नै छौँ, तर पनि इमेजिन गर्नुहोस् न, एउटा इलास्टिक क्या, जति तान्यो जति तन्कायो लास्टमा त त्यो भाँचिने नै हो, होइन, चुँडिने नै हो। जिन्दगीमा पनि त्यस्तो भयो भने कतिखेर हुन्छ भने तनाव बढी भयो, चिन्ता बढी भयो, खुसी भएन भने त्यसरी तन्किन सक्छ कि तनावै तनावले। त्यसैले पनि हामीलाई यस्तो रमाइलो गर्ने साथी चाहिँ चाहिन्छ जोसँग दुःख पनि बाँडियोस्, खुसी पनि बाँडियोस्, आफ्नो बच्चा जस्तो हरकत पनि देखाउन सकियोस्, एकदम रमाइलो गर्न पनि सकियोस्, उसँग कुरा गरिसकेपछि अर्कै मुडमा प्रवेश गर्न सकियोस्, एकदम हल्का होस्, त्यस्तो प्रकारको साथी। नम्बर 3, यस्तो साथी जसले हाम्रो दिमागमा कहिलेकाहीँ यस्तो धमिलो हुन्छ नि त, केही कुरालाई लिएर हामी एकदम कन्फ्युज, दुविधै दुविधा हुन्छ, त्यस्तो बेलामा हामीलाई क्लियर पारिदिउन् कि हाम्रो माइन्ड। मैले माथि पनि अघि कमजोरीको कुराकानी गरेँ। हाम्रो दिमागमा कहिलेकाहीँ के आउँछ के आउँछ, जतिसुकै ज्ञान भए तापनि, जतिसुकै अनुभव बटुले तापनि के मिल्दैन के मिल्दैन। मानौ आफ्नो काममा त फ्रस्ट्रेसन मात्रै छ, मेरो करियर यसमा बन्छ कि बन्दैन, आफूलाई कन्फ्युज छ अरे, अथवा परिवारमा पनि यो के भइरहेको, उसँग मेरो कुरै मिल्दैन जस्तो लागिरहेको छ, यो सम्बन्ध तोडिदिउँ जस्तो लागिरहेको छ। तर त्यो साथीसँग जब तपाईँले त्यो कुरा राख्नुहुन्छ, उसँग तपाईँ सल्लाह सुझाव माग्नुहुन्छ, त्यो परिस्थितिलाई बताइसकेपछि उसले यस्तो स्पष्ट पारिदिन्छ नि, उसले सब कुरो बताउँछ तपाईँलाई, समस्याको हल गरिदिन्छ, तपाईँलाई एकदम फिल गुड गराउँछ। तपाईँले त्यसपछि आफूलाई अझ आफूले आफूलाई पनि चिन्न मद्दत गराउने साथी बनाउन हो त्यस्तो साथी। र अन्तमा त्यस्तो साथी विशेष गरेर यो चाहिँ प्रोफेसनल लाइफमा यस्तो साथी पाउन गाह्रै छ, पाउनुभयो भने तपाईँ असाध्यै भाग्यमानी हुनुहुन्छ। हाम्रो जीवनका लक्ष्यहरू ठुला सपना देखेका छौँ, ठुला लक्ष्य बोकेका छौँ, तर ठुला ठुला लक्ष्य र सपनाको अगाडि त हामी सानो एउटा मानव हौँ। कहिलेकाहीँ एकदम आफूलाई कमजोर जस्तो पनि लाग्छ, कोमल जस्तो पनि लाग्छ। तर त्यस्तो भएको अवस्थामा तपाईँको विशेष गरेर कोही एउटा साथ आउँछ कोलाबोरेटरको रूपमा, अथवा तपाईँलाई कुनै पनि प्रोफेसनल लाइफमा अथवा तपाईँको यो सपना पुरा गर्नको लागि तपाईँलाई पुस गर्ने साथी, के पुल होइन, तपाईँको खुट्टा तान्ने होइन, तपाईँलाई उकास्न मद्दत गर्ने साथी, जसले तपाईँमा भएको दक्षता देखेको छ, तपाईँमा भएको एनर्जी देखेको छ, होइन भन्नुहोस् त। अझ केटी केटी मान्छे हामी कुरा गर्छौँ, एउटा यस्तो केटीको टिम होस् जसले चाहिँ अर्को कसैले सङ्घर्ष गरिरहेको छ भने म छु नि भनेर उसले उकासिदिने। त्यस्तो गर्दाखेरि त एउटा कस्तो राम्रो हामीले इम्पावर्ड सशक्त एउटा कम्युनिटी बिल्ड गर्न सक्छौँ नि भन्ने कुरा तपाईँले सुन्नुभएको छ। हो त्यस्तो खालको साथी, यी चार प्रकारका साथीहरू। मोटिभेसनल स्पिकर जिम रोनले भनेका छन्, you are the average of the 5 people you spend most of your time with. So त्यति भन्दाखेरि तपाईँ यदि आफू अझै माथि जान चाहनुहुन्छ, अझै सफल हुन चाहनुहुन्छ, खुसी हुन चाहनुहुन्छ, उत्प्रेरित हुन चाहनुहुन्छ, सकारात्मक हुन चाहनुहुन्छ भने तपाईँले को व्यक्तिसँग बढी समय बिताउनुहुन्छ, 4-5 जना, ती व्यक्तिहरू निकै नै महत्त्वपूर्ण रहेछन्। सो मैले माथि चार प्रकारको कुरा गरिहालेँ साथीहरूको। तपाईँसँग त्यस्ता साथी छन् कि छैनन्? तपाईँ आफै चाहिँ त्यस्तो साथी हो कि होइन? वेल, इनकेस हो भने थम्स अप। त्यस्ता साथीहरू छन् भने त्यस्ता साथीहरूलाई जीवनबाट कहिले टाढा जान नदिनुहोस् है। अन्तिम साससम्म पनि त्यो साथ र सासमा त्यस्ता साथीहरू निकै महत्त्वपूर्ण हुन्छन्, त्यो कुरा नबिर्सौँ।